भोजपुरको पश्चिमी क्षेत्र टेम्के मयुङ गाउँपालिका 9 मा रहेको ऐतिहासिक सेल्मे फलाम खानी सञ्चालनमा ल्याउन राज्यले ध्यान दिनुपर्ने स्थानीयहरूले माग गरेका छन्। करिब 150 वर्ष अघिबाट सञ्चालनमा आएको फलाम खानी अहिले बन्द अवस्थामा रहेकाले यसको सञ्चालनमा राज्यले ध्यान दिनुपर्ने स्थानीयवासीहरूले माग गरेका हुन्। उक्त फलाम खानी 3 देखि 4 पुस्ता अर्थात् करिब 150 वर्ष अघिबाट सञ्चालनमा आएको स्थानीय जानकारहरूले बताउने गरेका छन्। यहाँबाट उत्खनन गरिएको फलाम निकै उत्कृष्ट रहेकाले अहिले पनि गाउँघरमा यहाँका फलामबाट निर्माण गरिएका सामग्री पाउन सकिने स्थानीय कालीगढको भनाइ छ। आफ्ना पुर्खाले यही नै फलाम उत्खनन गरेर आवश्यक सामग्री निर्माण गर्ने गरेको यहाँका कालीगढहरूले बताउने गरेका छन्। पुर्खाहरूले यहीँको फलामबाट सामग्री बनाउने गरेको भए पनि आफ्नो पालोमा बाहिरबाट आएको फलाम प्रयोग गर्नुपर्ने अवस्था रहेको उनीहरूको भनाइ छ। राज्यले यस्ता ऐतिहासिक खानीको अध्ययन गरेर सञ्चालनमा ल्याउनु पर्ने स्थानीयवासीको माग छ।
हामी पहिलादेखि हामी नगरले यहाँको खानी यहाँ आरन व्यवस्था गर्छौँ है। अनि पहिले बाबुबाजेले यहाँको फलामहरू खानीदेखि निकालेर यहाँ पहिले बाबुबाजेले गर्नुहुन्थ्यो। अहिले अब यहीँको हामी बाहिरदेखि फलाम किनेर लिएर गरिराखेका छौँ। अब यहीँको अब सरकारले होइन चाहिँ यसो गरिदिएदेखि सहयोग होइन, यहीँदेखि हामी फलाम खानी पनि निकाल्न सकिन्थ्यो भन्ने। अब
हाम्रो बाजे बराजुले राखेको यो धाउखानी अरे, धाउखानी राखेको मतलब उहाँहरूले गर्नुभएको रहेछ। अहिले हामी छोरा नातिले अब हेर्दैछौँ, अब डुल्दैछौँ। अहिले हाम्रो आधुनिक अब यो मधेसबाट आएको फलाम कमाइराखेका छौँ। अहिले पहिला हजुर यहाँको फलाम चाहिँ अब घर गाउँमै दिङ्लासम्म जान्थ्यो अरे। त्यहाँदेखि लगेर यो खिरिमा उता ओइराङ जताततै लेखारका गाविस सबैभरि बाजेहरूले चाहिँ गर्नुभएको अरे।
खानी सञ्चालन गरिएको स्थान आसपासमा अहिले पनि फलामको किट धाउ निकालेको स्थान देख्न सकिन्छ। स्थानीय जानकार वृद्ध वृद्धाहरूका अनुसार 3 देखि 4 पुस्ता अघि अर्थात् करिब 150 वर्ष अघिबाट फलाम खानी सञ्चालन भएको इतिहास रहेको वडाध्यक्ष नवराज माङपाहाङले बताउनुभयो। त्यो समयबाट सुरु भएको खानी करिब विक्रमसम्म 2013 सालसम्म सञ्चालनमा रहेको स्थानीय जानकारहरूको भनाइ छ। यहाँको देवी खोला, छोक्ला, सेल्मे लगायत स्थानमा फलामको धाउ पाइने वडाध्यक्ष मामपाहाङले बताउनुभयो। सेल्मे क्षेत्रमा फलाम राम्रो सम्भावना रहेकाले राज्यले यसको उत्खननमा जोड दिनुपर्ने उहाँको भनाइ छ।
150 वर्षभन्दा पहिलेदेखि नै सायद यहाँ खानी सञ्चालन भएको हुनुपर्छ मेरो बुवाहरूले भनेअनुसार। र यहाँ चाहिँ तपाईँको यो सेल्मे खानी भन्छौँ, यो सेल्मे डाँडा आसपास पर देवी खोला, त्यस पछाडि यता तपाईँको तल ओइराङको माथिल्लो भाग अनि यो छिक्वाको माथिल्लो भाग पुरै यो फलाम खानीको क्षेत्र नै भन्दो रहेछ। अनि लगभग लगभग यो सेल्मे
ढाउ खाने नाम।
इलाकाभरि चाहिँ तपाईँको फलामको खानी छ भनिन्छ। र यसमा चाहिँ अब ओडाले भन्दा पनि अब राज्यले नै एक किसिमको यसलाई सेल्मे खानीलाई भनौँ न एक किसिमको नजर लगायो भने यो फलाम खानीलाई तपाईँको उद्योगकै रूपमा राज्यले सञ्चालन गर्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा विश्वास छ।
पछिल्लो समय राज्यको व्यवस्थाका कारण खानीबाट फलाम उत्खनन रोकिएको स्थानीयवासी बताउँछन्। तत्कालीन समयमा जिल्लासँगै बाह्य जिल्लामा समेत यहाँबाट निकालिएको फलाम निर्यात हुने गरेको स्थानीय जानकारहरू बताउँछन्। यहाँको फलाम निकै उत्कृष्ट रहेको, निर्माण भएका औजारहरूमा खिया कम लाग्ने, फलाम कडा हुने लगायतको विशेषता रहेको स्थानीयको भनाइ छ।